सेवा होस् भन्ने अपेक्षा राख्दछु। र उहाँले एउटा सम्मान पनि आज कस्तो मजाले मैले भन्दा उहाँले गरिदिनु भयो, यसको लागि धेरै धन्यवाद छ है। हुन्छ, हामी ताली बजाएर।
प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। नेपाली क्रिस्चियन चर्च कुवेतको इतिहासमा एक विशेष र आशिषमय समय। मण्डलीको सेवा र अगुवाईको लागि प्रभुले चुन्नुभएका हाम्रा दुई आदरणीय व्यक्तित्वहरू एल्डर इन्द्रबहादुर हिताङज्यू र एल्डर उमेश कुमालज्यूलाई सिनियर एल्डरको पदमा पदभार ग्रहण गर्नुभएकोमा हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। परमेश्वरको सेवामा वर्षौंदेखि देखाउनुभएको समर्पण, विश्वासयोग्यता र निष्ठाको फलस्वरूप आज यहाँसम्म आइपुग्नु भएकोमा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। उहाँले तपाईँहरूलाई आफ्नो मण्डलीको अगुवाई गर्ने महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ र हामी विश्वास गर्छौँ कि उहाँले यस कार्यका लागि आवश्यक शक्ति, बुद्धि र अनुग्रह पनि प्रशस्त रूपमा प्रदान गर्नुहुनेछ। परमेश्वरले तपाईँहरूलाई सुम्पनु भएको यो उच्च र पवित्र जिम्मेवारीलाई कुशलतापूर्वक, प्रेम र नम्रताका साथ पूरा गर्नका लागि पवित्र आत्माको विशेष अभिषेक र बुद्धिले भरिपूर्ण हुन प्रभु येशू ख्रीष्टमा प्रार्थना गर्दछौँ। कोयर परिवारको रूपमा हामी तपाईँहरूको सेवकाईप्रति सम्मान व्यक्त गर्दै प्रार्थना गर्दछौँ कि पवित्र आत्माले तपाईँहरूलाई हरेक निर्णयमा मार्गदर्शन गर्नुहोस्, हरेक चुनौतीमा सामर्थ्य दिनुहोस् र हरेक परिस्थितिमा प्रभुको प्रेम र नम्रता झल्काउन सहायता गर्नुहोस्। तपाईँहरूको नेतृत्वमा मण्डलीले अझ धेरै आत्मिक उन्नति र आशिष प्राप्त गरोस्। कोयर समूहको प्रत्येक सेवकाई र मण्डलीको हरेक आवश्यकतालाई तपाईँहरूले दिनुभएको हौसला र मार्गदर्शनको लागि हामी आभारी छौँ। परमेश्वरको सेवामा तपाईँहरूको आगामी दिनहरू अझ बढी फलदायी र आशिषमय बन्दै जाऊन्। परमेश्वरको मण्डलीको हेरचाह गर, जुन उहाँले आफ्नै रगतले मोल लिएर किन्नुभयो। अन्त्यमा नेपाली क्रिस्चियन चर्च कुवेतको सम्पूर्ण कोयर समूहको तर्फबाट आदरणीय सिनियर एल्डर इन्द्रबहादुर हिताङज्यू र सिनियर एल्डर उमेश कुमालज्यूलाई सफल, फलदायी र आशिषमय सेवकाई यात्राको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रभुले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्।
परमेश्वरका जनहरूमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज नेपाली क्रिस्चियन चर्च कुवेतको कोयर झुण्डको तर्फबाट हामी एक विशेष व्यक्तित्वप्रति सम्मान, कृतज्ञता र शुभकामना व्यक्त गर्न पाउँदा एकदम आभारी छौँ। आदरणीय सिनियर एल्डर राजकुमार राईज्यू कुवेतको लामो बसाइलाई बिट मार्दै नेपाल फर्कन लाग्नु भएको यस विशेष अवसरमा हामी कोयर झुण्डको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आदरणीय एल्डरज्यू, तपाईँले मण्डलीमा बिताउनु भएको वर्षहरू केवल समयको हिसाबले मात्र होइन, सेवाको गहिराई, समर्पण र विश्वासको उदाहरणले पनि मूल्यवान बनेका छन्। जीवनका अनेकौं आरोह अवरोह, चुनौती र परिस्थितिहरूका बीचमा पनि तपाईँले प्रभुप्रतिको विश्वासलाई अटल राख्नुभयो। तपाईँको जीवनले हामीलाई सिकाएको छ कि साँचो सेवकत्व केवल शब्दमा होइन, जीवनशैलीमा प्रकट हुन्छ। विशेष गरी हामी कोयर तथा युथहरूको लागि तपाईँ एउटा असल उदाहरण र प्रेरणाको स्रोत बन्नुभयो। तपाईँले सधैँ युवाहरूलाई प्रोत्साहन दिनुभयो, जिम्मेवारी लिन सिकाउनुभयो र प्रभुको सेवामा दृढ रहन हौसला दिनुभयो। तपाईँका अनुभव, सल्लाह र मार्गदर्शनले धेरै युवाहरूलाई आत्मिक रूपमा परिपक्व हुन सहयोग पुर्याएको छ। हामीले कोयरको तर्फबाट राखेका विभिन्न सुझाव, आवश्यकता र मागहरूलाई पनि तपाईँले गम्भीरतापूर्वक सुन्नुभयो र सम्बोधन गर्न प्रयास गर्नुभयो। यसले हामीलाई केवल सुन्ने मात्र होइन, युवा पुस्तालाई महत्त्व दिने अगुवाको रूपमा तपाईँलाई अझ नजिकबाट चिन्ने अवसर दियो। तपाईँको त्यो सहयोगी मन, नम्रता र सेवाभावलाई हामी सधैँ सम्झिरहनेछौँ। प्रभुको सेवामा समर्पित तपाईँको जीवनले हामीलाई एउटा महत्त्वपूर्ण शिक्षा दिएको छ। परमेश्वरप्रति विश्वासयोग्य रहँदा जीवनले अरूको लागि आशिष बन्न सक्छ। तपाईँले देखाउनु भएको प्रेम, सहनशीलता, एकता र सेवाको भावनाले हाम्रो कोयर परिवारलाई धेरै बलियो बनाएको छ। आज तपाईँ नेपाल फर्कन लाग्नु भएको भए पनि तपाईँले छोड्नु भएको विश्वासको विरासत, प्रेरणा र सेवाको उदाहरण हाम्रो माझ सधैँ जीवित रहनेछ। भौगोलिक दूरीले हामीलाई अलग गरे पनि ख्रिस्टमा जोडिएको हाम्रो सम्बन्ध कहिले टुट्ने छैन। आदरणीय एल्डर राजकुमार राईज्यू, आगामी दिनहरूमा नेपालमा पनि परमेश्वरले तपाईँलाई अझ धेरै आशिष दिनुभएको होस्। तपाईँको जीवन, स्वास्थ्य, सेवा र भविष्यका सबै योजनाहरूमा प्रभुको अनुग्रह, सुरक्षा र मार्गदर्शन रहिरहोस् भन्ने हाम्रो प्रार्थना छ। तपाईँ जहाँ रहनुहुन्छ त्यहाँ पनि धेरै मानिसहरूको लागि आशिष, प्रेरणा र उज्यालो बन्नुहोस्। अन्त्यमा नेपाली क्रिस्चियन चर्च कुवेत कोयर झुन्डको तर्फबाट तपाईँप्रति हार्दिक सम्मान, कृतज्ञता र प्रेम व्यक्त गर्दै सुखद, सफल र आशिषित यात्राको शुभकामना व्यक्त गर्दछौँ। प्रभुमा तपाईँले गर्नुभएको परिश्रम व्यर्थ हुँदैन। 1 कोरिन्थी 15:58। धन्यवाद। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुहोस्। नेपाली क्रिस्चियन चर्च कुवेत कोयर झुन्ड परिवार।
हुनुभयो, काम गर्नुभयो। जीवनको उकालो ओह्रालोमा पनि विश्वास कहिल्यै डगमगाउन दिनु भएन। प्रार्थना, समर्पण र सेवाको बाटोमा प्रभुको ज्योति देखाउँदै हिँड्नुभयो। सधैँ हामी युवाका लागि प्रेरणा बन्नुभयो, जिम्मेवारी र अनुशासन सिकाउनुभयो। प्रभुको काममा अघि बढ्न हौसला दिँदै असल जीवनको उदाहरण देखाउनुभयो। कोयरका आवाजहरू सुन्नुभयो, हाम्रा भावना र मागहरू बुझ्नुभयो। मायालु अभिभावक झैँ साथ दिँदै सधैँ उत्साह र आशिष दिनुभयो। आज बिदाईको यो क्षण आएको छ, आज बिदाईको यो क्षण आएको छ। मनमा मिठो सम्झनाको भारी छ, तर दूरीले सम्बन्ध फरक पार्दैन। ख्रिस्टको प्रेमले हामीलाई जोडिरहन्छ। नेपालको माटोमा फर्कँदै गर्दा प्रभुको अनुग्रह तपाईँसँग रहोस्। हरेक पाइलामा विजय र शान्ति मिलोस्। जीवनभर उहाँको महिमा झल्किरहोस्। तपाईँको सेवा हामी सम्झिरहनेछौँ, तपाईँको प्रेम हामी बाँडिरहनेछौँ। प्रार्थनामा सधैँ सम्झना राख्दै फेरि भेट्ने आशा बोकेर बसिरहनेछौँ। धन्यवाद प्रिय डाक्टर दाजु, तपाईँ हाम्रो प्रेरणा, हाम्रो सम्मान हुनुहुन्छ। प्रभुले तपाईँ र तपाईँको भविष्यमा प्रशस्त आशिष दिनुभएको होस्।
आदरणीय
यो क्वायर झुन्डको तर्फबाट है, यहाँ चाहिँ के छ भन्नु होला। अनि उहाँले भन्दै हुन्थ्यो, मलाई बाइबल हेर्नको लागि एउटा ट्याब्लेटहरू एकदमै मन छ भनेर भन्नुभएको थियो। अनि हाम्रो यो क्वायरको झुन्डबाट चाहिँ उहाँको इच्छालाई पुरा गर्नको लागि यो सानो भए तापनि यो सधैँभरि मेमोरी रहनेछ। आमेन।
आमेन।
हामी सबैले
सबैले ताली बजाइदिउँ। यसमा हाम्रो माया, हाम्रो प्रेम, हाम्रो सम्मान उहाँको निम्ति रहनेछ।
हुन्छ, यो समय चाहिँ एल्डर रिता दिदीलाई दिन चाहन्छु। उहाँले दुई शब्द उहाँको बारेमा बोलिदिन चाहनुहुनेछ। त्यस पछाडि हाम्रो फेरि राजकुमार दाईलाई म दिन चाहन्छु।
जय मसीह मण्डली परिवार, सन्चै हुनुहुन्छ?
जय मसीह। आमेन।
प्रभुलाई महिमा होस्। जाने भन्दै गर्दाखेरि अलिकति दुःख मन एउटा छुट्नु भन्ने कुराहरू चाहिँ अलिकति पीडा नै हुन्छ है। हामी यत्रो साल आज यो कुवेतमा एउटा परिवार भएर प्रभुको सेवामा हामी लाग्न, दुःख सुखमा हरेक परिस्थितिमा हामी चाहिँ आज त्यो हातमा हात मिलाएर अगाडि बढ्नलाई परमेश्वरले सहायता गर्नुभयो। अनि हाम्रो भाइ राजकुमार हामी आज हामी सँगसँगै मभन्दा पनि अझै पहिला पो हुनुहुँदो रहेछ। यो लामो समयसम्म मण्डलीको एउटा असल दास भइकन मण्डलीको भार उठाएर एउटा मिलापमा प्रेममा रहेर यसरी कार्य गर्नुभएको र आज उहाँ नेपाल फर्किँदै हुनुहुन्छ 15 तारिक। आज छुट्टिँदै गर्दाखेरि गाह्रो अवस्था नै हुन्छ, तर हामी शरीरमा मात्रै छुटिन्छ। हालेलुया। हामी शरीरमा मात्रै केही दिनको लागि, तर आत्मामा चाहिँ हामी सधैँ एकै ठाउँमा हुनेछौँ। हालेलुया। अनि हामी नभेट्ने तरिकाले पनि होइन, शरीरमै हामी भेट्नेछौँ नेपालमा। हालेलुया। अनि जसरी आज यसरी हामीले यो कुवेतमा सेवकाई गऱ्यौँ, नेपालमा गएर पनि हामी एकै ठाउँमा बसेर सेवकाई गर्नेछौँ भन्ने आशा राख्दछौँ र प्रार्थना गर्दछौँ। हालेलुया। जुन योगदान उहाँले यो मण्डलीलाई दिनुभयो, नेपालमा गएर पनि परमेश्वरको महिमाको काम उहाँबाट हुनेछ। अनि उहाँबाट चाहिँ एउटा मण्डली निर्माण भइकन परमेश्वरको काम हुनेछ भन्ने हामी विश्वासको साथ घोषणा गर्छौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आज कति कुराहरूमा हामी बोल्दै जाँदा, काम गर्दै जाँदाखेरि तिता मिठा कुराहरू भयो होला, कति हामीले उहाँको मन दुखाएको होला। हामी यसरी क्षमा पनि माग्दछौँ। मण्डली परिवारदेखि लिएर म आफै पनि भाइसँग हामी क्षमा माग्दछौँ अनि क्षमा गर्नुहोला। आज कति कुराहरू हामी गर्दै गर्दाखेरि हामी एकअर्कामा आज एउटा परिवार हो, एउटा शरीर, जो चाहिँ हामी ख्रिस्टको शरीरमा जोडिएको कारणले, हामी चाहिँ एउटा परिवार भएको कारणले आज हामी चाहिँ के हो त, आज स्वर्गको एउटा जो चाहिँ परिवारहरू। हालेलुया। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि यो लामो समयसम्म हाम्रो भाइसँग यसरी सेवकाई गर्दै अगाडि बढ्ने यो अवसर परमेश्वरले दिनुभयो। प्रभुलाई धेरै धन्यवाद, हाम्रो भाइलाई धेरै धन्यवाद। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। उहाँको जति पनि यहाँ बोल्नुपर्ने कुरा त केही पनि छैन, यहाँ अघि सबै भिडियोमा आइसकेको छ है। एकदमै भावुक एउटा यस्तो राम्रो उहाँहरूले यस्तो कुवार झुन्डाहरूले गरेर ल्याउनु भएको रहेछ। अनि उहाँहरूलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हाम्रो जवान आज जो चाहिँ कुवार झुन्डालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्, अझै उहाँहरूलाई बढाउनु भएको होस् परमेश्वरले। अनि हाम्रो भाइलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। प्रभु थाहा छ उहाँको जीवनको योजना चाहिँ प्रभु आफै हुनुहुन्छ। अनि सबै कुरामा प्रभुले आशिष दिनुभएको होस् भन्दै म यहीँ राख्दछु। जय मसीह।
सँग मेरो प्रेम जोडिएको छ, शारीरिकभन्दा आत्मिक प्रेम जोडिएको छ। कोयरले आज म माथि ठुलो सम्मान गर्नुभयो। अनि यो मण्डली परिवार सबले गर्नुभएको सम्मान यसलाई मैले एक्सेप्ट गरेको छु। मलाई छुट्न त धेरै गाह्रो शरीरले गर्दाखेरि होइन, तर मलाई के भने तपाईँहरूको बिचमा हौसला के दिन्छु भने परमेश्वरले मलाई सबै कुरो, मेरो जब के जागिरहरू, मेरो जागिरबाट मलाई आउट गरेको होइन, मलाई प्रशस्त थियो, मेरो लागि धेरै थियो। तर प्रभुले मलाई एउटा अगुवाई दिनुभयो कि तैँले संसारमा बसेर कमाएको सबै कुरो भए तापनि तेरो लागि अब म नयाँ जग्गा बनाउँदैछु भन्नुभएको कारणले गर्दाखेरि उहाँको, तपाईँहरूको प्रार्थना र उहाँको अनुग्रहमा म जाँदैछु। र मलाई प्रभुले कहिले पनि घटी कमी गर्नुहुन्न, म विश्वस्त छु र तपाईँहरू पनि विश्वस्त रहनुहोस्। र विशेष कोयर गुरुलाई धेरै धन्यवाद। हरेक कुरोहरू कोयर ग्रुपले सेयर गर्थ्यो, एकदम म आशिष हुन्थेँ। तर आज जसरी हाम्रो कोयरको लिड गर्नेहरू मेरो भाइ बहिनी छ, प्रिय भाइ बहिनीहरूमा म धेरै धन्यवादी छु। साँच्चै उनीहरूले एउटा आशिषमय तरिकाले एउटा लिड गरेको छ, एउटा हामी आशिष भएका छौँ। यसको लागि हाम्रो कोयरलाई पनि धेरै धन्यवाद दिन्छु। अनि हाम्रो विशेष हाम्रो दिदी रिता दिदी चाहिँ म आउनु चाहिँ म हो, तर सेवामा चाहिँ उहाँ अगाडि हुनुहुन्छ। उहाँले मलाई सिकाउनु भएको हो। उहाँले नै मलाई यो मण्डलीमा आउँदाखेरि म 18 वर्ष सेवा भएछ, 18 वर्ष मेरो पुरा भएर म जाँदैछु।
अनि सबैभन्दा पहिला मैले चर्च आएको भनेको 2008को म पहिलो हप्ताको 4 तारिक छ जनवरीको, जनवरी 4 तारिक म आएको। त्यही बेला मैले ग्रहण गरेँ। जनवरीकै 25मा शुक्रबार पर्छ, त्यो दिनै मैले बत्तिसमा अनि हाम्रो आदरणीय हाम्रो गुरुबा र जेरी गुरुबा हुनुहुन्थ्यो, उहाँहरूले मलाई दिनुभएको। र आज तपाईँहरूको प्रार्थना, हाम्रो एल्डर, हाम्रो दिदीहरू छ, अझै अग्रजनहरू हुनुहुन्थ्यो, उहाँहरू सबैको यो प्रार्थनाले गर्दाखेरि मैले एउटा जीवन, मेरो जीवन परिवर्तन गरेँ। हरेकको नजरमा एउटा देख्दाखेरि एउटा असल भए जस्तो मलाई लाग्छ। र आउने दिन, आउने समय म हिँडे पनि यो परमेश्वरको सेवा हो। परमेश्वरले यो कार्यलाई निरन्तर राख्नुहुन्छ कि कोही पनि तपाईँहरू एउटा निराश नहुनुहोस्, तर भन्नुहोस् अब यो जग्गामा म पनि खडा हुन्छु, परमेश्वरले तपाईँलाई खडा गर्नुहुन्छ है। त्यही भएको कारणले गर्दाखेरि मेरो सेवा नेपालमा छ, म नेपालमा गएर सेवा गर्नु छ। यहाँको सेवा मलाई प्रभुले गर्ने जति थियो गरिसकेँ। र सम्पूर्ण मेरो आदरणीय एल्डर, डिकन, डिकनेसहरू है, सहायक अगुवाहरू अनि मण्डली परिवारले म माथि गर्नुभएको यो माया प्रेम तपाईँको सद्भाव म कहिले पनि भुल्ने छैन। म तपाईँहरूको लागि निरन्तर मेरो सास यो पृथ्वीमा रहँदासम्म दिनरातमा प्रार्थनामा तपाईँहरूको सेवकाई, तपाईँहरूको जीवनको हरेक कुरोहरूमा आशिष प्रभुले भर्नुहोस् भनेर निरन्तर म प्रार्थना गर्नेछु। नेपालमा गएर पनि म रहने होइन, तर म नेपालको क्षेत्रमा एउटा राम्रो काम गर्न मैले कोसिस गरेको छु। मेरो काम चाहिँ अब तपाईँको यो मण्डलीबाट मैले पाएको 18 वर्षको मेरो जति पनि सम्पत्ति भनेको चाहिँ परमेश्वरले मलाई दिनुभएको वरदान उहाँको कार्यहरू छ। यो धन लगेर म जाँदैछु, त्यो धनलाई म अब नेपाल देशमा लगानी गर्दैछु। त्यसको लागि तपाईँहरूले मेरो लागि विशेष प्रार्थना गरिदिनुहोस् ताकि त्यो काम त्यहाँ गर्न सकेको हुँ। हुन्छ, म छोटो प्रार्थना गरेर यहाँबाट छुट्छु ल।
हृदयको यो गीतले सम्झाइरहेछ, सँगै बिताएका हरेक क्षणहरू याद बनिरह्यो मुटुमा यो, बिर्सनै नसकिने गरी कहिले यो, बिर्सनै नसकिने गरी कहिले यो। घर त्यागी आयो तिमी मरुभूमिको यो देशमा, एउटै परिवार बनी दुःख सुख बढ्यो ख्रीष्टमा। घर त्यागी आयो तिमी मरुभूमिको यो देशमा, एउटै परिवार बनी दुःख सुख बढ्यो ख्रीष्टमा। जीवनको निराश पलमा आशा दिलायो, ख्रीष्टको असल बुरेटोमा हिँड्न सिकायो। जीवनको निराश पलमा आशा दिलायो, ख्रीष्टको असल बुरेटोमा हिँड्न सिकायो। हृदयको यो गीतले सम्झाइरहेछ, सँगै बिताएका हरेक क्षणहरू याद बनिरह्यो मुटुमा यो, बिर्सनै नसकिने गरी कहिले यो, बिर्सनै नसकिने गरी।
अन्धकार
अन्धकार निराशाका कालो बादल छाए पनि, दुःख कष्ट बाधा हटाई अघि बढ्नु ज्योति बनी। अन्धकार निराशाका कालो बादल छाए पनि, दुःख कष्ट बाधा हटाई अघि बढ्नु ज्योति बनी। विजयताले चुमिरहोस् हरेक पाइलामा, सफलताले साथ दियोस् हरेक मोडमा। विजयताले चुमिरहोस् हरेक पाइलामा, सफलताले साथ दियोस् हरेक मोडमा। हृदयको यो गीतले सम्झाइरहेछ सँगै बिताएका हरेक क्षणहरू, याद बनिरह्यो मुटुमा झऱ्यो, बिर्सनै नसकिने गरी कहिले यो, बिर्सनै नसकिने गरी कहिले यो।
जाँदैछौँ है धेरै टाढा हामीदेखि आज, शरीर टाढा रहे पनि प्रार्थनामा हुन्छौँ हामी। आशिषको मूल बनी जीवन दिनु है।
जाँदैछु है धेरै टाढा हामीदेखि आज तिमी, शरीर टाढा रहे पनि प्रार्थनामा हुन्छौँ हामी। जाँदैछु है धेरै टाढा हामीदेखि आज तिमी, शरीर टाढा रहे पनि प्रार्थनामा हुन्छौँ हामी। आशिषको मूल बनी जीवन दिनु है, शुभकामना दिन्छ जुनी जुनीलाई। आशिषको मूल बनी जीवन दिनु है, शुभकामना दिन्छ जुनी जुनीलाई। बिदाईको यो गीतले सम्झाइरहेछ सँगै बिताएका हरेक क्षणहरू, याद बनिरह्यो मुटुमा झऱ्यो, बिर्सनै नसकिने गरी कहिले यो, बिर्सनै नसकिने गरी कहिले यो,
बिर्सन नसक्ने,
बिर्सनै